त्यस कारणले गर्दा प्रहरी दमन चाहिँ बन्द गर भन्न चाहन्छु। यहाँबाट प्रहरी दमन बन्द गर भन्न चाहन्छु। यदि राज्यमा सरकार छ भने तत्कालै तपाईँको आफ्नो जनतामाथि चाहिँ गोली बसाउने होइन कि तपाईँको वार्ता गरेर चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ। अन्याय सोहेर बस्ने भन्दा शहीद भएको राम्रो, गोली खाएको राम्रो। किन जनतालाई गोली ठोक्नु पाइँदैन, जनतालाई गोली ठोक्नु पाइँदैन।
आज हामी यो निषेधित क्षेत्र तोडेर आज यहाँ उभिएर विरोध गर्न पाइरहेका छौँ। त्यसको then भनेको राष्ट्रिय मुक्ति पार्टीको then हो। यो जो व्यक्ति केन्द्रित योजनामा चन्द्र ढकाललाई फाइदा हुने समाधान हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएर न EIA मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउन खोज्दैछ, हाम्रो मुकुलुङका लिम्बुवासी आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
त्यसपछि गरेर चाहिँ तपाईँको त्यो धेरै धार्मिक स्थलहरूमा काठमाडौँकै बनाऊ, थुप्रो नेवारको समुदायका चाहिँ गुठीका देउताहरूलाई हटाएर हिन्दूको देउताहरू राख्ने काम भयो। तर हामीले त्यो विरोधमा सम्पूर्ण एक भएर नलडेको कारणले गर्दा आज पाथिभरामा, काँक्रा बिहारमा बुद्धको मूर्तिहरूलाई हटाएर चाहिँ हिन्दूको मूर्तिहरू राखेको थियो। त्यो बेला पनि हामी चुप लाग्यो। गर्दा गर्दा अहिले पाथिभरामा जो केबल कार चाहिँदैन भन्दा भन्दै नै एउटा व्यापारीको पक्षमा लागेर चाहिँ राज्य सिङ्गो राज्य लागेर चाहिँ प्रहरीको दमन गरेर चाहिँ हाम्रो मुकुलुङ संरक्षण गर्ने मान्छेहरूमाथि गोली ठोकेको छ। त्यस कारणले गर्दा आदिवासी जनजाति महिला महासंघको तर्फबाट घोर विरोध घोषणा गर्दछु। यो एकदमै अन्याय भएको छ। त्यस कारणले गर्दा जो प्रहरीहरू राज्यको पक्षमा उभिएको छ, प्रहरीको काम के हो, सेनाको काम के हो भने शान्ति सुरक्षा कायम गर्ने हो। तर यहाँ के भइरहेको छ भने व्यापारीको पछि लागेर चाहिँ हाम्रो आदिवासीहरूमाथि गोली ठोक्ने, हाम्रो आदिवासीहरूमाथि चाहिँ यातना दिने, खाना खाइरहेको ठाउँमा पक्राउ गर्ने त्योहरू कामहरू गरिरहेछ। त्यस कारणले गर्दा म प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छु। म चाहिँ प्रहरी दमन चाहिँ मुर्दाबाद भन्न चाहन्छु। प्रहरी हाम्रो पक्षमा पनि हुनुपर्छ। प्रहरीले हामीले तिरेको कर, हामीले तिरेको पैसाबाट उहाँहरूले तलब लिनुभएको छ भने हामीमाथि गोली बसाउनु उहाँहरूको काम होइन भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। र प्रहरीहरू चाहिँ अलिक टाढा गएर सुरक्षा गर्नुपर्ने ठाउँमा चाहिँ हामी शान्तिपूर्ण आन्दोलन गरेको ठाउँमा प्रहरी आएर अहिले भर्खर पनि मैले उहाँहरूले के अनुरोध गरेँ भने तपाईँहरू अलिक टाढै बस्नुहोस्, किनभने तपाईँहरूकै मान्छे आएर तपाईँहरूमाथि ढुङ्गा हान्छ, त्यसपछि गरेर चाहिँ हाम्रो टाउकोमाथि चाहिँ तपाईँहरूले जे पनि जे पाए बजार्छ, त्यो कामहरू नगर्नुहोस्। तपाईँ हाम्रो बिचमा के हो रिस छ, त्यो कारणले गर्दा तपाईँको काम के हो त्यो मात्रै गर्नुहोस् र तपाईँलाई टाढै बस्नुहोस्, हाम्रो अगाडि नआउनुहोस् भनेर मैले भनिदिएको छु। प्रहरीहरू टाढा बस्नुहोस्, तपाईँहरूको मान्छेले तपाईँहरूले हान्छ, त्यसपछि हाम्रो आदिवासीको माथि चाहिँ तपाईँको ढुङ्गा बसाल्ने, गोली ठोक्नेसम्म पछाडि हट्दैन। त्यस कारणले गर्दा प्रहरी दमन चाहिँ बन्द गर भन्न चाहन्छु। यहाँबाट प्रहरी दमन बन्द गर भन्न चाहन्छु। र आदिवासी जनजातिहरू हामी के छ भने आफ्नो आफ्नो धर्ममा आस्था राखेर हामी एकजनालाई दमन गर्दा अरू मान्छे सुहाएको कारणले गर्दा हामीमाथि धेरै दमन भएको छ र राज्यले दमन गर्दाखेरि अब हामी एक हुने चाहिँ समय आएको छ र यो देशमा आदिवासी जनजाति समान व्यवहार गर्नुपर्छ भनेर भन्न चाहन्छु। र हामी आदिवासीहरू चाहिँ जहिले पनि आन्दोलन गर्नुपर्ने, यो राज्य संस्थामा चाहिँ पाला पाला गरेर चार पाँचजना ब्राह्मणहरूले चाहिँ नेतृत्व गर्ने त्यो प्रकारको काम बन्द गर्नुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। यदि राज्यमा सरकार छ भने तत्कालै तपाईँको आफ्नो जनतामाथि चाहिँ गोली बसाउने होइन कि तपाईँको वार्ता गरेर चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ। तर विश्वको जतिसुकै पैसावाला धनी देशमा पनि केबल कारहरू बन्दैन, धार्मिक स्थलहरूमा हिँडेरै दर्शन गर्नु जान्छ। तर यो देशमा चाहिँ एउटा व्यापारीको पक्ष लागेर यहाँ चाहिँ तपाईँको गोकर्ण रिसोर्ट, त्यसपछि नगरपालिकाको सबै जग्गाहरू कब्जा गरिरहेछ। किनभने अन्याय सोहेर बस्ने भन्दा शहीद भएको राम्रो, गोली खाएको राम्रो। किनभने हामी दमन सहँदा सहँदा सयौं वर्ष हामी दास भएको छौँ। अझै पनि आदिवासी जनजाति महिलाहरूले चाहिँ डराउने, लजाउने, अनि के गर्छ कि गोली ठोक्छ कि भन्ने हिँड्ने हो भने यो देशमा हामी नबाँचे पनि हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण आदिवासी जनजातिहरू एक ढिक्क भएर यो नेवार राज्यकोमा चाहिँ हामी तामाङ र नेवार राज्यमा चाहिँ हामी बसिरहेछ। नेवार समुदायहरू कता पाल्नुभयो?
नेवार समुदायहरू सबै आउनुपर्छ। नेवारको त्यत्रो राज्यहरू चाहिँ कब्जा गरिरहेको छ, तर नेवारहरू बोलेको छैन। त्यस कारणले गर्दा हामी एक हुने जरुरी छ र हामी सम्पूर्ण आदिवासी जनजाति मूलवासी जो भए पनि हामी एक दिक्क भएर अगाडि बढेन भने हामीले न पद पाउँछ, न हामीले टिकट पाउने ठाउँमा हामी राख्छ। त्यस कारणले गर्दा हामी यहाँको दास भएको छ, तर दास भएर चाहिँ हामी बाँच्नु चाहँदैन। त्यस कारणले गर्दा हामी आफ्नो मालिक आफै हुने हो, आफ्नो भूमिको संरक्षण गर्ने हो। त्यस कारणले गर्दा सम्पूर्णलाई चाहिँ एक दिक्क भएर अगाडि बढ्नुपर्छ र यो आन्दोलन धेरै थोरै भयो। यो राज्य सरकारले चाहिँ ढलाउने कारको र केबल कारले तत्कालै खारेज गर्ने अवस्थामा हामी सम्पूर्ण एक भएर चाहिँ तपाईँको यो घेरा तोडेर उता जानुपर्छ। अझै पनि यो आन्दोलन धेरै थोरै भएको छ, योभन्दा विरोध गर्नुपर्छ भनेर म यहाँबाट चाहिँ महिला महासङ्घको तर्फबाट भन्न चाहन्छु। र म दुई चारवटा चाहिँ अब जनतालाई गोली ठोक्नु पाइँदैन, जनतालाई गोली ठोक्नु पाइँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। जनतालाई गोली ठोक्नु पाइँदैन। केबल कार चाहिँदैन, केबल कार तुरन्त खारिज गर। सरकारको कानमा तेल लाउनु पाइँदैन, सरकारको कान थुनेर बस्नु पाइँदैन। तत्कालै वार्ताको माध्यमबाट यो समस्या समाधान गर।
सर्वप्रथम यो खिबोख्य निषेधित क्षेत्र थियो पहिला। 2080 साल चैत्र 24 गते राष्ट्रिय मुक्ति क्रान्ति पार्टीले जुन निषेधित क्षेत्र तोड्नलाई आन्दोलन गरेर आज खुल्ला भएको यो निषेधित क्षेत्र तोडे हामी। आज हामी यो निषेधित क्षेत्र तोडेर आज यहाँ उभिएर विरोध गर्न पाइरहेका छौँ। त्यसको then भनेको राष्ट्रिय मुक्ति पार्टीको then हो यो। सर्वप्रथम तपाईहरुलाई भन्न चाहन्छु, विगत लामो समयदेखि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई आक्रमण गर्यो यो नस्ले सत्ताले भनेर हामी आन्दोलित भएर बसेका थियौँ। र जुन दुई तिहाईको सरकार केपी ओली सरकारले हाम्रो गुठी मास्नलाई गुठी विधेयक ल्याएको थियो, त्यो बेलामा सम्पूर्ण नेवार आदिवासीहरू, सम्पूर्ण राष्ट्रियताहरू मिलेर त्यो आन्दोलनले दुई तिहाईको सरकारको घोडा टेकाएको थियो र गुठी विधेयक फर्काएको थियो। त्यस्तै गरी हाम्रो खोकनामा जुन हाम्रो सांस्कृतिक भूमि सिकालीमा फास्ट ट्र्याकको नाममा अतिक्रमण गर्न खोजेको थियो, त्यहाँ पनि हामीले आन्दोलन गरेर रोक्यौँ र गैर न्यायिक सडक विस्तार गरेर यहाँका आदिवासीहरूलाई भूमिबाट विस्थापन गरेर उठीवास गर्न लागेको थियो, त्यो बेला पनि आन्दोलन गरेर रोक्यौँ। तर पूर्ण रूपबाट हामीले उपलब्धि पाउन सकेन। किन? किनभने हामी एक्लै एक्लै लड्यौँ। सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्ने थियो, हामी एक्लै लड्यौँ, एकल राष्ट्रको विरुद्ध एक्लै लड्यौँ। त्यही भएर आज हामी चुकेको छौँ। त्यो एक्लै लडेर होइन, अब सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्छ। तर यो विचार जुन किसिमको प्रणाली चलिरहेछ, यो पश्चिमा विचारले चलिरहेछ र उदारवाद र मार्क्सवादको विचारले हाम्रो भूमिलाई वस्तु सम्झिन्छ, हाम्रो जल जङ्गल जमिनलाई वस्तु सम्झिन्छ। त्यही भएर कारणले आज हामी दुःख पाइरहेका छौँ। त्यसको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो आदिवासीहरूको छुट्टै विचार हुनुपर्छ। अब स्वदेशी विचार चाहिन्छ, हाम्रो माटोसँग मिल्ने विचार चाहिन्छ, हाम्रो संस्कृतिसँग मिल्ने विचार चाहिन्छ। त्यही भएर कारणले हामीले अब आफ्नो विचार परिवर्तन गर्नुपर्छ, न त समाधान हुँदैन यो। त्यही भएर कारणले जुन मुकुलमा घटना घट्यो, यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो, त्यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो। त्यहाँको समस्या, त्यहाँको पीडा सबै समान छ। यो पीडा साझा गरेर जानुपर्छ। अब यो नस्ले सत्ता विरुद्ध लड्न, न त समाधान हुँदैन। साथीहरू, तपाईँहरू जति आन्दोलन गर्नुहोस्, अभियान चलाउनुहोस्, अभियानले जागरण ल्याउनुहोस्, तर जागरण मात्र आउँछ। त्यही भएर हामीले पार्टी चाहेको, संगठन चाहेको, संगठनले शक्ति निर्माण गर्नुपर्छ। त्यही शक्तिले हाम्रो विचारको सत्ता निर्माण गर्ने हो। त्यही भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल खडा गरेको हो हामीले। राष्ट्रिय मुक्ति क्रान्तिले नै सम्भव छ अब, किनकि हामीले विचार बोकेको भनेको स्वदेशीवादको विचार बोकेको छौँ।
अब सम्पूर्ण राष्ट्रियता मिलेर नेपाल बनेको हो, यो देश सबैको हो भन्ने विचारले बहुल राष्ट्र राज्य कायम हुनुपर्छ भनेर हामी निस्किसकेका छौँ। र सामाजिक समाजवाद हुनुपर्छ। यहाँ जो व्यक्ति केन्द्रित एकजना चन्द्र ढकाललाई फाइदा हुने समाजवाद हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएको कारणले हामी विचार परिवर्तन गर्नुहोस् र हामी मुकुलुङको जुन केबल कार निर्माण भएछ, एकदम गलत भएको छ। त्यो सही ठाउँमा निर्माण भएको छैन। त्यहाँ नीतिगत भ्रष्टाचार गरेर एकजना व्यापारीलाई पोस्नलाई निर्माण गरेको भन्ने कुरा क्लियर देखिन्छ। न EIA मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउन खोज्दैछ, हाम्रो मुकुलुङका लिम्बू आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। त्यही भएको कारणले त्यहाँको सांस्कृतिक भूमिमाथि अतिक्रमण गर्न बन्द गर्नुपर्छ। यो नस्ले सत्तामा बसेका, जुन सिंहदरबारमा बसेका मान्छेले कान खोलेर सुन्नु, यदि कान सुन्दैन भने गुठी पिटेको जस्तो आन्दोलन हुन्छ र यहाँबाट भाग्नुपर्ने अवस्था आउँछ भन्न चाहन्छु म। र यो केबल कार कुनै हालतमा निर्माण गर्न दिँदैनौँ हामी। हामी सम्पूर्ण राष्ट्रियता एक भएर हामी लड्छौँ र यो नस्ले सत्तामा बसेका सत्ताधारीहरूलाई हामी सिध्याउँछौँ भन्दै जय मातृभूमि, जय स्वदेशवाद, जय नेवाः।